थ्योरिज अफ इन्टरनेसनल ट्रेड पढ्ने क्रममा आज हामी थ्योरी अफ कम्प्यारेटिभ एडभान्टेजको बारेमा बुझ्छौँ। यो थ्योरीको प्रतिपादन अर्थशास्त्री डेभिड रिकार्डोले गरेका थिए र यो थ्योरीको बारेमा उनले आफ्नो पुस्तक Principle of Political Economy and ट्याक्सेसनमा उल्लेख गरेका छन्। हामीले थ्योरी अफ एब्सोल्युट एडभान्टेजको बारेमा पढिसक्यौँ र त्यसमा चाहिँ एडम स्मिथले के भनेका थिए भन्दा दुईवटा वस्तु उत्पादन गर्ने क्रममा एउटा देश चाहिँ एउटा वस्तु उत्पादन गर्नको लागि उसँग एब्सोल्युट एडभान्टेज हुन्छ र अर्को देशसँग अर्को वस्तु उत्पादन गर्नको लागि एब्सोल्युट एडभान्टेज हुन्छ। जब देशहरूले आफ्नो सम्पूर्ण रिसोर्स एउटा वस्तु उत्पादन गर्नमा खर्चिन्छन् र धेरै वस्तु उत्पादन गर्दछन्, त्यो वस्तुलाई चाहिँ अर्को देशमा बिक्री गर्ने र आफ्नो एडभान्टेज कम भएको वस्तु, आफूले राम्रोसँग उत्पादन गर्न नसक्ने वस्तु चाहिँ अर्को देशबाट इम्पोर्ट गर्नुपर्दछ भन्ने धारणा राखेका थिए। तर इन्टरनेसनल मार्केटमा सधैँ एउटा देशसँग चाहिँ एउटा मात्र एडभान्टेज हुने र अर्को देशसँग अर्को एडभान्टेज हुन्छ भन्ने हुँदैन। एउटा देशसँग दुईवटै वस्तु उत्पादन गर्न राम्रो क्षमता हुने वा राम्रो एडभान्टेज हुने र अर्को देशसँग दुईवटै वस्तु उत्पादन गर्न चाहिँ डिसएडभान्टेज हुने पनि गर्दछ। अब त्यस्तो केसमा इन्टरनेसनल ट्रेड गर्ने कि नगर्ने, त्यस्तो केसमा इन्टरनेसनल ट्रेडको फाइदा छ कि छैन भन्ने कुराको एन्सर, भन्ने प्रश्नको एन्सर चाहिँ एडम स्मिथको थ्योरीले दिन सकेको थिएन। अब त्यो प्रश्नको एन्सर चाहिँ डेभिड रिकार्डोको थ्योरी अफ कम्प्यारेटिभ एडभान्टेजले दिन्छ। उनले के भनेका छन् भन्दा जब दुई देशहरू ट्रेडमा संलग्न हुन्छन्, कस्तो अवस्थामा पनि उनीहरू ट्रेडमा संलग्न हुन सक्छन् भन्दा एउटा देशले दुईवटै वस्तु चाहिँ उत्पादन गर्ने क्षमता उनीहरूको बढी छ वा क्षमता भन्दा पनि दुईवटै वस्तु उत्पादन गर्नको लागि उनीहरूको इफिसियन्सी राम्रो छ र अर्को देश चाहिँ त्यो पहिलो देशको तुलनामा दुईवटै वस्तु उत्पादन गर्नमा उनीहरूको इफिसियन्सी कार्यक्षमता कम छ भने पनि उनीहरूले चाहिँ इन्टरनेसनल ट्रेडबाट फाइदा लिन सक्दछन्। त्यो कसरी सम्भव छ भन्दा जब देशहरूले आफ्नो कुन वस्तु उत्पादन गर्दा अपर्च्युनिटी कस्ट कम लाग्दछ त्यो वस्तु चाहिँ उनीहरूले धेरै उत्पादन गर्ने र जुन वस्तु उत्पादन गर्न अपर्च्युनिटी कस्ट बढी लाग्छ त्यो वस्तु चाहिँ अर्को देशबाट भित्र्याउने कुरा उनले उल्लेख गरेका छन्। अपर्च्युनिटी कस्ट भनेको कस्तो हो भन्दा अहिले जस्तै तपाईहरूले म्यानेजमेन्ट सब्जेक्ट पढिराख्नु भएको छ। तपाईहरूले म्यानेजमेन्टको सट्टा ल पढ्न सक्नुहुन्थ्यो, इन्जिनियरिङ पढ्न सक्नुहुन्थ्यो, साइन्स पढ्न सक्नुहुन्थ्यो, मेडिकल साइन्सहरू पढ्न सक्नुहुन्थ्यो। त्यस्तै तपाईँहरू चाहिँ नपढिकन चाँडै वैदेशिक रोजगारीमा जान सक्नुहुन्थ्यो। यी खालका यसको सट्टामा अहिले तपाईँले म्यानेजमेन्ट पढ्नुको सट्टामा अरू कुराहरू गर्ने अप्सन पनि तपाईँहरूसँग थियो, अरू सब्जेक्ट पढ्ने अप्सन थियो वा अरू नै काममा इन्भल्भ हुने अप्सन पनि थियो। तर तपाईँहरूले ती कुराहरूलाई छोडेर म्यानेजमेन्ट पढिराख्नु भएको छ। ती अरू सम्पूर्ण कुराहरू चाहिँ के हो त तपाईँहरूको अपर्च्युनिटी कस्ट हो। त्यस्तै व्यवसायमा पनि अब इन्टरनेसनल ट्रेडको कुरामा हामीले यी दुईवटा थ्योरी, यी थ्योरीलाई बुझ्नको लागि चाहिँ दुईवटा देश छन् र उनीहरूले उत्पादन गर्ने वस्तु दुईवटा छ र फ्याक्टर अफ प्रोडक्सन वस्तु उत्पादन गर्ने रिसोर्स भनेको लेबर मात्र छ भनेर चाहिँ यी थ्योरीहरूलाई बुझाउनको लागि चाहिँ त्यस्तो खालको चाहिँ के गरिएको छ, एजम्सनहरू चाहिँ बनाइएको छ। र यसलाई अझ स्पष्ट रूपमा बुझ्नको लागि हामीले फेरि अब यहाँ कम्प्यारेटिभ एडभान्टेज र एब्सोल्युट एडभान्टेजको कुरालाई अलिकति डिफ्रेन्सिएट गरौँ। एब्सोल्युट एडभान्टेजले चाहिँ ओभरअल प्रोडक्टिभिटी र र मटेरियलमा, र आउटपुटमा फोकस गर्थ्यो भने कम्प्यारेटिभ एडभान्टेजले चाहिँ रिलेटिभ इफिसियन्सी, तुलनात्मक इफिसियन्सीमा चाहिँ यसले फोकस गर्दछ। त्यस्तै एब्सोल्युट एडभान्टेजमा चाहिँ जुन देशले कम रिसोर्स प्रयोग गरेर धेरै उत्पादन गर्न सक्दछ तिनीहरूलाई राम्रो मानिन्थ्यो। तर यहाँ चाहिँ त्यो कम रिसोर्स प्रयोग गरेर धेरै उत्पादन गर्ने मात्र कुरा भन्दा पनि अपर्च्युनिटी कस्टको कन्सेप्ट, नयाँ कन्सेप्टलाई चाहिँ यहाँ लिएको छ। जस्तै कन्ट्री एले एउटा वस्तु उत्पादन गर्दा अर्को वस्तुको चाहिँ कति युनिट गुमाउनु पर्दछ त्यसलाई चाहिँ हामी अपर्च्युनिटी कस्ट भन्दछौँ। र एब्सोल्युट एडभान्टेजमा के भनिन्थ्यो भन्दा जुन वस्तुमा हाम्रो एब्सोल्युट एडभान्टेज छ, निरपेक्ष फाइदा छ, त्यो वस्तुलाई उत्पादन गर्नुपर्दछ भनेर चाहिँ भनिन्थ्यो भने कम्प्यारेटिभ एडभान्टेजमा चाहिँ जुन वस्तु उत्पादन गर्दा कम अपर्च्युनिटी कस्ट लाग्छ वा देश चाहिँ कुन वस्तु उत्पादन गर्नमा कम नराम्रो छ, थोरै नराम्रो छ, त्यो वस्तु उत्पादन गर्नमा उनीहरूले फोकस गर्नुपर्दछ भन्ने धारणा चाहिँ राखेको छ। अब हामीले अपर्च्युनिटी कस्टलाई डिफाइन गर्दाखेरि opportunity cost measures the sacrificed alternatives, हामीले त्याग गरेका विकल्पहरू नै के हो त? अपर्च्युनिटी कस्ट हो। जस्तै एउटा गुड, एउटा वस्तु वाई भन्ने वस्तु उत्पादन गर्नको लागि वा एउटा एडिसनल युनिट अफ एक्स उत्पादन गर्नको लागि हामीले कतिवटा वाईको त्याग गर्नु पर्दछ, त्यो नै के हो त? अपर्च्युनिटी कस्ट हो। र यसमा स्पेसलाइजेसन रुल भनेको एउटा देशले त्यो वस्तुलाई निर्यात गर्नु पर्दछ जुन वस्तु उत्पादन गर्दाखेरि उनीहरूलाई चाहिँ कम अपर्च्युनिटी कस्ट लाग्छ। अर्थात् उनीहरूले जुन वस्तु उत्पादन गर्दाखेरि जस्तै एक्स उत्पादन गर्दा उनीहरूले वाईको थोरै युनिट मात्रै गुमाउनु पर्दछ भने चाहिँ एक्स धेरै उत्पादन गर्ने र त्यो एक्सलाई चाहिँ अर्को देशमा निर्यात गर्ने। त्यस्तै अब वाई चाहिँ उनीहरूले के गर्ने? इम्पोर्ट गर्ने। वाई उत्पादन गर्न चाहिँ उनीहरूले धेरै युनिट अफ एक्स चाहिँ गुमाउनु पर्दछ भने चाहिँ उनीहरूले चाहिँ के गर्ने त? वाई उत्पादन नगर्ने, वाई चाहिँ उनीहरूले अर्को देशबाट इम्पोर्ट गर्ने। हामीले थ्योरी अफ एब्सोल्युट एडभान्टेजमा पनि केही एजम्सनहरूको बारेमा पढेका थियौँ। त्यो थ्योरी बनाउने क्रममा के के एजम्सनहरू, के के मान्यताहरू राखिएको थियो त्यसलाई चाहिँ अध्ययन गरेका थियौँ। र थ्योरी अफ कम्प्यारेटिभ एडभान्टेजमा पनि केही एजम्सनहरू वा मान्यताहरू रहेका छन्। यो पनि अगाडिको थ्योरीको जस्तै उस्तै उस्तै छ। जस्तै स्कोप भनेर चाहिँ 2 by 2 model, अर्थात् यो थ्योरीले पनि दुईवटा देश छन् र उनीहरूबीच दुईवटा वस्तु उत्पादन गर्नमा उनीहरूको ध्यान केन्द्रित छ भनेर वा दुईवटा वस्तु उनीहरूले उत्पादन गर्दछन् भन्ने मान्यता राखेको छ। त्यस्तै स्केलको कुरामा पनि वस्तुहरू उत्पादन गर्दै जाँदा प्रत्येक युनिट उत्पादन गर्दा सेम कस्ट लाग्छ भन्ने मान्यता यो थ्योरीले राखेको छ। त्यस्तै फ्रिक्सनलेस ट्रेड भन्नाले यो थ्योरीले पनि के मान्यता राखेको छ भन्दा यातायात खर्च लाग्दैन, त्यस्तै देशहरूबीच अन्तर्राष्ट्रिय व्यापार गर्नको लागि कुनै अन्तर्राष्ट्रिय बाधा व्यवधानहरू छैन, ट्यारिफ र नन ट्यारिफ ब्यारियरहरू छैन भन्ने मान्यता राखेको छ। त्यस्तै भ्यालु, यो थ्योरीले पनि फ्याक्टर्स अफ प्रोडक्सनको रूपमा चाहिँ वस्तु उत्पादन गर्न चाहिने रिसोर्सको रूपमा चाहिँ लेबर, श्रमलाई मात्रै राखेको छ। त्यस्तै मोबिलिटी कन्स्ट्रेन्ट्स, एउटा देशबाट अर्को देशमा चाहिँ के छ, लेबरहरू, श्रमलाई चाहिँ के गर्न सकिँदैन, मुभ गर्न सकिँदैन भन्ने मान्यता पनि यो थ्योरीले राखेको छ। त्यस्तै अर्को छ म्याक्सिमम इफिसियन्सी। यो थ्योरीले के मान्यता राखेको छ भन्दा कुनै पनि देशमा जति श्रम छ तिनीहरूलाई चाहिँ 100% फुल इम्प्लोइमेन्ट दिइएको छ वा उनीहरूलाई चाहिँ 100% युटिलाइज गरिएको छ भन्ने मान्यता राखेको छ। मान्यताहरूको बारेमा अध्ययन गरिसके पछाडि अब हामी उदाहरणलाई हेर्छौँ। जस्तै दुईवटा कन्ट्री छन्, अल्फा र बेटा, र उनीहरूले उत्पादन गर्ने दुईवटा वस्तु के रहेको छ, माइक्रोचिप्स अनि टी सर्ट्स। अब दुईवटै देशसँग चाहिँ के छ त, 100 आवर, 100 घन्टा चाहिँ श्रम एभाइलेबल छ। अब कन्ट्री अल्फाले के गर्छ भन्दा कन्ट्री अल्फालाई एउटा माइक्रोचिप उत्पादन गर्न 1 घन्टा लाग्छ। त्यस्तै कन्ट्री अल्फालाई एउटा टी सर्ट उत्पादन गर्न चाहिँ 2 घन्टा टाइम लाग्छ। अब कन्ट्री बेटाको कुरा गर्दाखेरि उनीहरूलाई चाहिँ एउटा चिप उत्पादन गर्नको लागि 4 घन्टा लेबर our लाग्छ। त्यस्तै एउटा टी सर्ट उत्पादन गर्नको लागि चाहिँ 5 घन्टा लेबर our लाग्छ। अब यसरी हामीले एब्सोल्युट एडभान्टेजको थ्योरीको आधारमा हेर्ने हो भने, एडम स्मिथको अनुसार हेर्ने हो भने त दुईवटै वस्तु उत्पादन गर्नको लागि कन्ट्री अल्फासँग चाहिँ एब्सोल्युट एडभान्टेज छ र कन्ट्री बेटासँग चाहिँ एब्सोल्युट डिसएडभान्टेज छ। तर पनि यो केसमा पनि अब दुईवटै देशले अन्तर्राष्ट्रिय ट्रेडमा संलग्न भएर कसरी फाइदा उठाउन सक्छन् त नि, त्यो कुराको जवाफ नै डेभिड रिकार्डोको सिद्धान्तले दिन्छ र त्यसलाई हामी अगाडिको स्लाइडमा फेरि एक्सप्लेनेसन गर्छौँ। हामीले थ्योरी अफ कम्प्यारेटिभ एडभान्टेजको मान्यताहरू वा एजम्पसनलाई पढिसक्यौँ। अब हामी अपर्च्युनिटी कस्टलाई उदाहरण दिएर कसरी चाहिँ बुझ्न सक्छौँ, कसरी चाहिँ इन्टरनेसनल ट्रेड ह्यापेन हुन सक्छ कम्प्यारेटिभ एडभान्टेजको आधारमा पनि भन्ने कुरालाई बुझ्छौँ। जस्तै कन्ट्री अल्फाले एउटा माइक्रोचिप उत्पादन गर्न 0.5 टी सर्ट अपर्च्युनिटी कस्ट लाग्दछ। त्यस्तै कन्ट्री अल्फालाई एउटा टी सर्ट उत्पादन गर्दा दुईवटा माइक्रोचिप चाहिँ अपर्च्युनिटी कस्टको रूपमा लाग्ने गर्दछ। त्यहीँनिर कन्ट्री बेटाको केसमा चाहिँ एउटा माइक्रोचिप उत्पादन गर्न उनीहरूको अपर्च्युनिटी कस्ट चाहिँ 0.8 टी सर्ट हुन्छ। त्यस्तै कन्ट्री बेटाको एउटा टी सर्ट उत्पादन गर्दा उनीहरूको अपर्च्युनिटी कस्ट चाहिँ 1.25 माइक्रोचिप्स हुन्छ। अब यो दुईवटा देशको तुलना गर्ने हो भने कन्ट्री अल्फालाई चाहिँ एउटा माइक्रोचिप उत्पादन गर्दा उनीहरूलाई चाहिँ आधा 0.5 टी सर्ट मात्र गुमाउनु पर्दछ। त्यहीँनिर कन्ट्री बीलाई चाहिँ एउटा माइक्रोचिप उत्पादन गर्न 0.8 टी सर्ट चाहिँ अपर्च्युनिटी कस्ट लाग्दछ। यी दुईवटामा चाहिँ कन्ट्री अल्फालाई चाहिँ के भयो त, माइक्रोचिप उत्पादन गर्दा थोरै अपर्च्युनिटी कस्ट लाग्छ। त्यहीँनिर अब टी सर्ट उत्पादन गर्दाखेरि चाहिँ के छ त, कन्ट्री बेटालाई एउटा टी सर्ट उत्पादन गर्दाखेरि 1.25 माइक्रोचिप चाहिँ अपर्च्युनिटी कस्ट देखिन्छ भने कन्ट्री अल्फालाई चाहिँ एउटा टी सर्ट उत्पादन गर्दा दुईवटा माइक्रोचिप लाग्ने अपर्च्युनिटी कस्ट देखिन्छ। र यो टी सर्ट उत्पादन गर्ने कुरामा कसको अपर्च्युनिटी कस्ट कम छ भन्दाखेरि कन्ट्री बेटाको, किनकि कन्ट्री बेटाको अपर्च्युनिटी कस्ट 1.25 माइक्रोचिप्स छ भने कन्ट्री अल्फाको अपर्च्युनिटी कस्ट चाहिँ 2 माइक्रोचिप्स छ। त्यसैले चाहिँ अब यहाँबाट हामीले के बुझ्नु पर्यो भन्दा माइक्रोचिप उत्पादन गर्दाखेरि कन्ट्री अल्फाले थोरै टी सर्ट गुमाउँछ, त्यस्तै टी सर्ट उत्पादन गर्दाखेरि कन्ट्री बेटाले चाहिँ थोरै माइक्रोचिप गुमाउँदछ। अब उनीहरूले के गर्नु पर्यो, अल्फा कन्ट्रीले चाहिँ माइक्रोचिप उत्पादन गर्नमा आफ्नो पुरा रिसोर्स लगाउनु पर्यो, किनकि उनीहरूको अपर्च्युनिटी कस्ट माइक्रोचिप उत्पादन गर्दाखेरि चाहिँ थोरै टी सर्टको अपर्च्युनिटी कस्ट देखिन्छ। त्यस्तै कन्ट्री बेटाको केसमा चाहिँ उनीहरूले चाहिँ आफ्नो रिसोर्स टी सर्ट उत्पादन गर्नमा लगाउनु पर्यो, किनकि उनीहरूको अपर्च्युनिटी कस्ट टी सर्ट उत्पादन गर्दाखेरि थोरै माइक्रोचिप्स मात्र उनीहरूको अपर्च्युनिटी कस्ट देखिन्छ। र अब चाहिँ अल्फा भन्ने देशले चाहिँ माइक्रोचिप बेटा भन्ने देशलाई बिक्री गर्नु पर्यो वा निर्यात गर्नु पर्यो र बेटा भन्ने देशले चाहिँ टी सर्टलाई निर्यात गर्नु पर्यो र बेटा के अरे माइक्रोचिपलाई चाहिँ किन्नु पर्यो। यस्तो हुँदाखेरि के भयो त, टोटल आउटपुट अर्थात् कुल उत्पादन चाहिँ के भयो त? बढी भयो र त्यो कुल उत्पादन बढी हुँदाखेरि दुईवटा देशले नै धेरै वस्तु चाहिँ के गर्न पाए? कन्जम्सन गर्न पाए। एउटा देशलाई एब्सोल्युट एडभान्टेज हुँदा र अर्को देशलाई एब्सोल्युट डिसएडभान्टेज हुँदाखेरि पनि उनीहरूले इन्टरनेसनल ट्रेड गरेर, अपर्च्युनिटी कस्टको आधारमा इन्टरनेसनल ट्रेड गरेर फाइदा लिन सक्दछन्। एब्सोल्युट एडभान्टेज नै चाहिन्छ भन्ने हुँदैन भन्ने कुरा चाहिँ हामीले यो उदाहरणबाट बुझ्यौँ। थ्योरी अफ कम्प्यारेटिभ एडभान्टेजको पनि केही कमी कमजोरी वा केही आलोचना वा क्रिटिसिजम चाहिँ रहेका छन्, जस्तै logistic and unrealistic transport cost। यो थ्योरीले के मान्यता राखेको छ? अन्तर्राष्ट्रिय व्यापार गर्दाखेरि यातायात खर्च लाग्दैन भनेको छ, तर वास्तविक इन्टरनेसनल ट्रेडमा धेरै मात्रामा सिपिङ कस्ट लाग्ने गर्दछ, यातायात खर्च पनि लाग्ने गर्दछ। त्यस्तै रिसोर्स इमोबिलिटी, यो थ्योरीले के मान्यता राख्दछ भन्दा एउटा देशभित्र चाहिँ एउटा कामबाट अर्को काममा सजिलै इम्प्लोइहरूलाई स्विच गर्न सकिन्छ भनेको छ, तर एउटा काम गरिरहेको इम्प्लोइलाई सजिलै अर्को काममा हस्तान्तरण गर्न सकिँदैन। एउटा काममा जसरी उसले चाहिँ काम रिजल्ट दिइरहेको छ, अर्को काममा जाँदा त्यही अनुसारको रिजल्ट दिन्छ भन्ने चाहिँ हुँदैन। त्यस्तै अर्को छ डिमिनिसिङ रिटर्न्स अफ स्केल। यो थ्योरीले के मान्यता राख्दछ भन्दा प्रत्येक युनिट उत्पादन गर्दाखेरि बराबर कस्ट लाग्दछ भन्दछ, तर के हुन्छ भन्दा एउटा पोइन्ट पछि वस्तु तथा सेवा धेरै उत्पादन गर्दाखेरि चाहिँ तिनीहरूको कस्ट चाहिँ बढ्दै जान्छ। डिमिनिसिङ रिटर्न्स टु स्केल भन्छ। यो चाहिँ अर्थशास्त्र इकोनोमिक्सको टर्म हो। त्यस्तै अर्को छ प्रोटेक्सनिस्ट पोलिसिज। यहाँ चाहिँ यो थ्योरीले के मान्यता राख्दछ भन्दा सरकारले अन्तर्राष्ट्रिय व्यापारमा कुनै बाधा व्यवधान पुर्याउँदैन, करहरू लगाउँदैन भनिन्छ भनेर मान्यता राखेको छ, तर वास्तविकतामा त्यस्तो हुन्छ त? हुँदैन। सरकारले विभिन्न खालका करहरू लगाउँदछ, त्यस्तै आफ्नो देशको उद्योगहरूलाई सब्सिडिजहरू दिन्छ। अर्को छ मोडर्न फ्याक्टर्स अफ प्रोडक्सन। यो थ्योरीले चाहिँ लेबरलाई मात्रै चाहिँ फ्याक्टर्स अफ प्रोडक्सन मानेको छ, तर अहिलेको आधुनिक जमानामा चाहिँ capital, technology, infrastructure, intellectual property जस्ता आधुनिक फ्याक्टर्स अफ प्रोडक्सनलाई चाहिँ यसले कन्सिडर गर्न सकेको छैन। थ्योरी अफ कम्प्यारेटिभ एडभान्टेजको केही आलोचना वा कमी कमजोरी हुँदाहुँदै पनि यसको चाहिँ छुट्टै लेगेसी छ। यो थ्योरीले चाहिँ के गर्यो भन्दा एडम स्मिथको जुन एब्सोल्युट सुपेरियरिटी, एब्सोल्युट एडभान्टेजको कुरा छ, त्यो चाहिँ मिथ हो, त्यो एउटा भ्रम हो र कुनै पनि देशलाई अन्तर्राष्ट्रिय व्यापारमा संलग्न हुनको लागि एब्सोल्युट एडभान्टेज चाहिन्छ भन्ने छैन। कम्प्यारेटिभ एडभान्टेज भयो भने, तुलनात्मक फाइदा भयो भने पनि अन्तर्राष्ट्रिय व्यापारमा संलग्न दुईवटै राष्ट्रले चाहिँ फाइदा लिन सक्दछन्, अन्तर्राष्ट्रिय व्यापारको फाइदा लिन सक्दछन् भन्ने धारणालाई चाहिँ यो थ्योरीले चाहिँ प्रष्ट पारिदिएको छ। र यो थ्योरीको मुख्य फोकस जुन अपर्च्युनिटी कस्टमा रहेको छ त्यो चाहिँ के हो त? एउटा इम्पोर्टेन्ट कुरा हो। त्यसले चाहिँ पुरै गेम, इन्टरनेसनल ट्रेडको गेमलाई नै चाहिँ चेन्ज गर्न सक्दछ। र यसका कमी कमजोरीहरूको बावजुद पनि यो थ्योरीको जुन मुख्य पोइन्ट छ, कम्प्यारेटिभ एडभान्टेज हुँदाखेरि पनि, कम्प्यारेटिभ इफिसियन्सी हुँदाखेरि पनि देशहरूले अन्तर्राष्ट्रिय व्यापारबाट फाइदा गर्न सक्दछन् भन्ने जुन मान्यता छ, जुन यस थ्योरीको मेन पोइन्ट छ, त्यो चाहिँ एकदम प्रमाणित छ। यसले चाहिँ इन्टरनेसनल ट्रेडको महत्त्वलाई चाहिँ स्पष्ट पारिदिएको छ। अन्तर्राष्ट्रिय व्यापारको फाइदा कुनै पनि देशले लिन सक्दछन् भनेर चाहिँ यो थ्योरीले स्पष्ट पारिदिएको छ। त्यसैले चाहिँ यो थ्योरी एकदम महत्त्वपूर्ण रहेको छ वा यो थ्योरीको मुख्य पोइन्ट चाहिँ प्रमाणित गर्न सकिने खालको रहेको छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। धन्यवाद।